शेयर बजारले पछिल्लो दिन के संकेत गरेको छ त? मैले यसभन्दा पहिला शेयर बजारको बारेमा थुप्रै टिप्पणीहरू गरेको छु। एउटा अर्थशास्त्रको विद्यार्थीको हैसियतले मैले आर्थिक विश्लेषण गरेर यस्तो हुन सक्छ है बजार, यो बिचमा यो बिन्दु बिचमा बजार खेल्न सक्छ, यहाँ आउने कारणहरू, घट्नुपर्ने कारण, बढ्नुपर्ने कारण जस्ता कुराहरू मैले राम्ररी चर्चा गरेको छु। त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुनेछ र त्यसको आधारमा यसलाई समेत विश्लेषण गर्न सक्नुहुन्छ। कति कुराहरू सत्य थिए, कति कुराहरू सही भएनन्। मेरो कुनै टेक्निकल एनालाइसिस होइन, आर्थिक विश्लेषणको आधारमा मैले केही भनेको थिएँ। अब आज म अलिक फरक कुरो भन्न गइरहेको छु, किनकि यो 2-3 दिनको यताको बजारलाई मात्रै लिएर लामो टिप्पणी गर्नको लागि म यहाँ अगाडि आएको छु। किनभने बजार 1800बाट 3000 बिन्दुमा पुग्यो। 3000 माथि पुगेको बजार फर्केर 2800 आयो। 2800 तल बजार झरिसक्यो। झरिसकेपछि के भयो त भने राष्ट्र बैङ्कले लघुवित्तहरूलाई चाहिँ लाभांश वितरण गर्न 15% तोकिएको सीमालाई बढाएर 25% सम्म गर्ने शर्तहरू समेत प्रस्तुत गरिदियो। यसले गर्दा बजार बढ्ने स्वाभाविकै थियो। अब बजार केही भए पनि माथि जान्छ भन्ने अनुमान गरेर एकाथरी विश्लेषण हुन थाल्यो र अनुमान हुन थाल्यो। त्यो अनुमान केही बढ्ला भनेर मैले पनि अनुमान गरेकै हो, तर यथार्थ त्यस्तो भएन। किन भएन भने बजार 3000 पुगेर 26-27 अरबको कारोबार खुम्चेर तल आइसकेको थियो, जसले गर्दा जुन दिन बजार बढ्नुपर्छ भनेको थियो त्यो दिन सामान्य 4-5 अङ्कले मात्रै वृद्धि भयो र कारोबार रकम 4 अरबको सेरोफेरोमा खुम्चिन पुग्यो। यसले गर्दा अब कुनै पनि बाहिरी त्यस्तो तत्त्व वा कुनै त्यहाँ टनिक दिँदैमा बजार माथि जान्छ जस्तो अवस्था सिर्जना भएन। त्यो एउटा यथार्थ रूपमा बजारको वास्तविक अवस्था हो भन्नुपर्छ। अनि त्यसका टाठाबाठाहरूलाई त यो कुरो थाहा भयो र उनीहरूले के गरे, तुरुन्तै दोस्रो दिन बजारलाई उराल र जोराल गरेर बजारलाई 53 अङ्कले माथि पुर्याइदिए। कारोबार पनि 7 अर्ब 68 करोडको कारोबार भयो। अघिल्लो दिनको भन्दा झन्डै दोब्बरै कारोबार हुन पुग्यो। बजार पनि त्यति माथि पुग्यो। आशाको कुरो हो। अब फेरि चिच्याउन थाले मान्छेहरू। 3000को बजार 2800 पुग्ने बित्तिकै त्यहीँबाट फर्केर माथि गएपछि त अलि माथि जान्छ नि, अब 4000, 5000, 6000को कुरा फेरि हुन थाल्यो। तर तुरुन्तै भोलिपल्ट यो 12 गतेको, भदौ 12 गतेको बजार हेर्दा 3793 भनेको झन्डै 40%को सेरोफेरो अघिल्लो दिन बढेको बजार खराम खुरुम तलतिर झऱ्यो। झन्डै 8 अरबको कारोबार चाहिँ त्यो दिन भयो कारोबार। र त्यो दिनभर फेरि बजार तल तल तलै गएर घट्दो बजारमा नै त्यो सबै अन्त्य भयो। यसले के देखाउँछ भने एउटा नराम्रो सङ्केत देखायो। कुनै त्यस्तो न्युज आउँदैमा बजार तुरुन्तै अब बढ्ने रहन्छ, बजार बढेर माथि जान सक्ने अवस्था रहेन र बजारका खेलाडीहरूले त्यो कुरो चाल पाए। अब बजार त्यस्तो अवस्थाले जाँदैन, किनकि यसको हाम्रो अर्थतन्त्रका विविध अवयवहरूको कारणले गर्दाखेरि बजारको जान सक्ने क्षमता भनेको त्यति नै रहेछ। त्यहाँ गयो र त्यहाँ पुगेर त्यहाँ आउनुपर्ने पैसा पनि आयो। 26-27 अरब हुँदा यो बजारमा भएको साना लगानीकर्ताहरूले धानेको पुँजी भनेको त्यति हो। ठुला लगानीकर्ताहरूले यहाँ प्रवेश गर्न विभिन्न किसिमका शर्त र बाधा अवरोध गरेर वित्तीय क्षेत्रहरूले यहाँ लगानी गर्न पाउँदैन। त्यो नपाएसम्म तरलता चाहिँ थुप्रेर बसेको छ। ब्याजदर घटेर चाहिँ हामीसँग बचत राख्दा पनि ब्याज लिनुपर्ने अवस्थामा बैङ्कहरू पुगिसके, खर्च धान्न सक्ने छैनन्, तर लगानी गर्न उनीहरूलाई बन्देज छ। त्यसले गर्दाखेरि अहिले बजारमा भएको लगानी भनेको थुप्रै सङ्ख्यामा आएका छन्, ठुलो हिस्सा बजारमा छ, तर तिनीहरू सबै व्यक्तिगत लगानीकर्ता, साना लगानीकर्ता, तिनीहरूले बजारलाई धेरै माथि लान सकेनन् र त्यो माथिल्लो बिन्दु भनेकै पुग्यो र बजार फर्केर 4 अरबको सेरोफेरोमा निस्केको रहेछ। त्यो कुरो त बुझे यसभित्र भएका ठुला लगानीकर्ताले, जसले गर्दा बजारलाई उराले फेरि अनि खसाले। त्यसरी उनीहरू आफू पुँजी निकाल्ने रणनीति बनाएको हो कि भनेर अनुमान गर्न सकिने अवस्था छ, यो देखियो। यसले गर्दा मैले पनि मेरो विगतको ती टिप्पणीहरूलाई अब संशोधन गर्नुपर्छ कि, मेरा विचारहरू पनि अब चाहिँ चेन्ज हुने हुन् कि भन्ने किसिमको अवस्थामा म पनि पुगेँ। किनकि जे बिन्दु मैले व्याख्या गरेँ त्यो बिन्दुहरू त्यही रूपमा रहला, सधैँ होला भन्ने अवस्था अब भएन।
किनकि एक हदसम्मको बजारको पुग्नुपर्ने माथिल्लो अवस्था यो सिचुएसनमा, यो अर्थतन्त्रको यो अवस्थामा त्यति नै रहेछ, त्यति नै हो र त्यसैबाट फर्क्यो। अब यही बिन्दुमा तल नै खेल्ने हो। अब अहिलेको बजार भनेको धेरै तल छ, यहाँ जोखिम त छैन। सानातिना खेल्नेहरूले खेल्न सक्छन्, कमाउन सक्छन्, यसैमा रमाउन सक्छन्। बजार 100-200 तल, 100-200 माथि त भइहाल्छ। तर ठुला लगानीकर्ताहरू बिस्तारै यहाँबाट पलायन भइदिँदा अलिकति समस्या आउला र बजार केही अझ तल झर्ने हो कि भन्ने अनुमान गर्न सकिन्छ। किनकि यो बजारको 3 दिनको अवस्थाले पनि त्यो चित्रण गर्दैन र बजार तल्लो बिन्दुमा आएर बस्नु, सुखद समाचार आउँदा पनि बजारले प्रतिक्रिया नजनाउनु, त्यसको भोलिपल्ट बजार तीव्र रूपले बढ्नु, पर्सिपल्ट फेरि घट्नु भनेको घट्नु, कारोबारको रकम बढ्नु, त्यो भनेको यसका सञ्चालकहरू, यसका खेलाडीहरूले बजारलाई फुत्त माथि पुर्याएर फेरि गरम गुरुममा तल झारेको भनेको उनीहरूले झारेको होइन, आफ्नो पैसा निकालेको हो नि, उनीहरूले त पाप गरेको होइन। किनकि शेयर बजार 50-50 को खेल हो, एउटाले कमाउँदा अर्काले गुमाउने हो। अर्को माथि गएर एउटा लोभी माथि अड्किन्छ, पापी निस्केर भाग्छ। लोभी र पापीहरूको खेल हो, यहाँ त्यही हुन्छ। 50-50% को खेल हो, त्यहाँ 50% को खेलमा एउटाले जित्ने र एउटाले हार्ने निश्चित हुन्छ। दुइटैको जित यो बजारमा सम्भव हुँदैन, यहाँ भएको पनि त्यही हो। त्यसले गर्दा अब चाहिँ शेयर बजारमा अलि सावधानी अपनाउनु पर्ने हो कि, अलि सतर्कता अपनाउनु पर्ने हो कि भन्ने अवस्था देखिएको छ। अब के गर्ने त्यस्तो? बजार माथि जान्छ ठिकै छ, तल गयो नि ठिकै छ। अब जोखिम उठाएर पत्रु कम्पनी किन्ने होइन, थोरै भए पनि लाभांश दिन सक्ने कम्पनीहरूमा लगानी केन्द्रित गर्नुपर्ने अवस्था छ। किनकि जेसुकै होस् कमाइ देखिसकेका छन्, धेर थोर त दिन्छन् दिन्छन्। त्यो कमाइलाई हेरेर हामीले आफ्नो लगानीलाई त्यतातिर सिफ्ट गऱ्यौँ भने बजार अलिकति तल आए पनि केही हुँदैन, हाम्रो केही जाँदैन, त्यहीँ बस्छ। त्यसले दिने जो लाभांश दिन्छ त्यो लाभांशले हाम्रो त्यो घटाइलाई पनि मेकअप गरिदिन्छ। यदि पत्रु कम्पनीमा अझै पनि खेल्छु, अझै पनि गर्छु भनेर ती उराल झुराल गर्नेको पछि हिँड्यो भने उनीहरू निस्केर भाग्छन्, ऊ यसै गरी भागे, हिजो माथि पुऱ्याए आज निस्केर भागे। ती किनेर बस्नेहरू त थुप्रेर बस्ने हुन्। बजार माथि पुग्यो, जस्ता कम्पनी पनि बढे त्यो अवस्थामा त ठिकै होला। यदि बढेनन् र यथास्थितिमा रह्यो भने बिस्तारैसँग राम्रा राम्रा नाफा दिने जो रिपोर्टहरू आइसकेका छन् त्यस्ता कम्पनीमा मान्छेहरू सिफ्ट हुन्छन् र ती कबाडी कम्पनी बोकेर बस्नेहरू पुरपुरोमा हात लाउने भन्दा सिवाय केही हुँदैन। त्यसैले गर्दा अहिलेको सिचुएसनमा बजार बढ्छ, माथि पुग्छ, थुप्रै कमाउँछु र होला अझै भन्ने सपना अलिक कम देखाउँ। थोरै नाफामा 1-2 सयभित्र खेल्न सके ठिकै छ। त्यस्तो खेल्ने भने पनि राम्रै कम्पनीमा खेलौँ, नराम्रा कम्पनीमा होइन, जसले थोरै भने पनि लाभांश दिन सकुन् र बजार तल गए पनि हामीलाई फरक पर्दैन भन्ने रणनीति अब चाहिँ बोक्नुपर्ने हो कि बजारले यो सङ्केत गरेको जस्तो मलाई लाग्छ, यो सतर्कता देखाएको जस्तो। किनकि राम्रो समाचार आउँदा पनि बजारले प्रतिक्रिया नदेखाउनु र तुरुन्तै त्यसको भोलिपल्ट बजार माथि जानु र पर्सिपल्ट त्योभन्दा ठुलो परिमाणमा सेयर बिक्रीका साथ बजार तल झर्नु भनेको यसलाई एकाथरी टाठाबाठाले खेलेको हो भनेर सोझै अनुमान लाउन सकिन्छ र त्यसै अनुसार आफ्ना नीतिहरू बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ। मेरो यो भनाइ कस्तो लाग्यो? मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैसम्म पुर्याउनुहोस्। प्रतिक्रिया स्वरूप एउटा कमेन्ट गर्नुहोस्, तपाईँलाई के लाग्छ। हस्त, आजलाई यति, धन्यवाद।